उठ, जम्प, अझै जम्प, जम्प, जम्प। हिजो बेलुका पानी परेकोले गर्दा आज काठमाडौँ अति राम्रो, एकदम क्लिन देखिएको छ बिहानैदेखि। र अहिले यो बेलुकाको टाइम भइरहेछ, सनसेटिङ भइरहेछ। यहाँको इन्भाइरोमेन्ट यस्तो राम्रो भएको छ, एकदम फ्रेस। म चाहिँ यहाँ अघि नैदेखि मजा लिइरहेको छु। एकदम ब्युटिफुल वेदर भएको छ काठमाडौँमा, ब्युटिफुल वेदर, सबैतिर चङ्गा, खुला, क्लिन, डाँडाहरू देखिएको छ। बिहान त हिमालहरू पनि देखिएको थियो। अलिअलि लागेको तुवालोहरू पनि पानी परेकोले गर्दा जम्मै चाटचिट सफा गरेर राखेको जस्तै छ। यो समयमा बाहिर गएर घुम्नु चाहिँ अति राम्रो हुन्थ्यो, बट अनफर्चुनेटली यो कोरोना सङ्क्रमणले गर्दाखेरि हामी लकडाउनमा छौँ र घरमै बस्नुपर्ने बाध्यता छ। नत्र भए यो मौसम चाहिँ अति दामी। हार्बेतेले पनि इन्जोय गरिरहेछ है। ऊ त्यहाँ हार्बेते, लु, वाह, अति राम्रो छ, अति राम्रो। अनि यो अर्को राम्रो पक्ष चाहिँ के छ भने, यो लकडाउनले गर्दा होला, 5-6 दिन भइसक्यो यहाँनिर सार्वजनिक सवारी साधन, निजी सवारी साधनहरू नचलेको। र यहाँको प्रदूषण लेभल चाहिँ बिल्कुलै अहिले जिरो लेभलमा आइसकेको छ। त्यसैले पनि होला काठमाडौँको आकाशमा कुनै तुवालो छैन, एकदम क्लिन। यतिको मौसम हुनु हो भने र यतिको वेदर हुनु भने, यतिको हावापानी हुनु हो भने Kathmandu is a best place to live. यो खुला काठमाडौँ र एकदम क्लिन वेदर देखेर आज मैले यहाँ काठमाडौँको म बसेको ठाउँको फुटेज पनि लिएको छु, ड्रोनबाट पनि फुटेज लिएको छु र म साथीहरूलाई युट्युबमा अपलोड गरेर देखाउनेछु। सायद काठमाडौँभन्दा बाहिर या नेपालभन्दा बाहिर रहेका साथीहरूलाई इन्ट्रेस्ट लाग्दो हो, अहिले काठमाडौँ कस्तो छ, होइन, त्यहाँको वेदरहरू के कस्तो हुँदैछ भन्ने कुराहरूमा अवश्य चासो हुन्छ, त्यो मलाई पनि थाहा छ। र तपाईँहरू पनि हेर्नुहोला, काठमाडौँ चाहिँ अहिले यस्तो छ, यहाँको मौसम यसरी गइरहेछ र लकडाउनको अवस्थाहरू यस्तो छ भन्ने कुराहरू। र यो आजको काठमाडौँको सुन्दरता र क्लिन वेदर चाहिँ म साथीहरूलाई नि फुटेज मार्फत देखाउनेछु। It's really awesome. र एकदमै मजा आइरहेछ यहाँ छतमा बस्नलाई पनि। र जो कसैलाई पनि घरको कोठा या घरदेखि बाहिर आउँदाखेरि अहिले काठमाडौँको मौसम has become awesome. बाहिर आउने बित्तिकै रिफ्रेस हुने किसिमको छ। कस्तो राम्रो यहाँ हावाको ब्रिज चलिरहेछ। त्यही माथि मौसम क्लिन छ, उग्रेको छ, डाँडाकाँडा सबै सफा हरियाली छ। आइ, आइ, आइ। उता उता ठोकिन्छ है। आइ। आइज ल, आइज, आइज, आइज। त्यसै पनि काठमाडौँको भन्दा पनि नेपाल नै लकडाउन भएको यो पाँचौँ दिन हो कोरोना भाइरसको कारणले गर्दा। र यो 5 दिनमा आजको मौसम चाहिँ यस्तो दामी छ बिहानदेखि। या कोठाबाट बाहिर आउने बित्तिकै या घरबाट बाहिर आउने बित्तिकै जो कोही पनि एकदम फ्रेस हुनेवाला छ। आज साँच्चै नै राम्रो मौसम भएको छ। र यो लकडाउनको पिरियडमा चाहिँ त्यसै पनि यो छत, घरको पोर्च, कौसीहरू चाहिँ टाइम पासको सबैभन्दा बढी युज गरिने ठाउँ भइरहेछ अहिले। अलिकति अल्छी लाग्यो कि बाहिर कौसीमा आयो, या अझ अल्छी लाग्यो माथि छतमा आयो, घुम्यो, फेरि गयो, तल गयो, बस्यो। यहाँको दिनचर्या त्यस्तै छ। तर आज चाहिँ मौसमको कारणले गर्दा कुनै पनि बोरिङ भइरहेको छैन, एकदम फ्रेस फ्रेस, एकदमै गजबको हावा चलिरहेछ। हावाभन्दा पनि साधारण एकदम क्लिन र गजबको हावा, त्यति चिसो पनि छैन, तातो पनि छैन। छतमा फुलेको फुलहरू चाहिँ यो मौसमलाई अरू प्लस साथ दिइरहेछ। यस्तो राम्रो मौसम, त्यही माथि फुलहरू फुलिरहेको, यो चाहिँ काइन्ड अफ गजब भइरहेछ भनौँ। र यो राम्रो हुँदो रहेछ यसरी छत हुँदी फुलहरू रोपिराख्दाखेरि होइन, यसरी फुल्दाखेरि it's gives you something, अलिकति एक्स्ट्रा फिल दिँदो रहेछ। त्योभन्दा मौसम पनि त्यस्तै राम्रो हो भने, फुलहरू फुलिरहेको छ भने ओभियसली त्यो चाहिँ अति फ्यान्टास्टिक हुँदो रहेछ। र यहाँ मैले छतमा लगाएको खेती भन्दा पनि छतमा चाहिँ गरिएको सब्जी खेती, खेती भन्दा पनि सब्जी रोपन भनौँ, त्यसको बारेमा पनि मैले यो अगाडि नै एउटा भिडियो बनाइसकेको छु, त्यो पनि हेर्नु होला। यदि छतमा स्पेस छ भने, स्पेस धेरै पनि नचाहिँदो रहेछ, अलिअलि स्पेस भयो भने पनि यसो दुई चारवटा गमला या त्यो फिस बकेट हुँदो रहेछ, फिस बकेटमा चाहिँ सब्जीहरू लायो, रायो सागहरू भयो होइन, अनि यो अरू लसुन प्याजहरू भयो, यो धनियाँहरू भयो, यिनीहरू बकाइदा बकाइदा हुने रहेछ, खाइ नसक्ने गरी हुने रहेछ। र त्यसको बारेमा मैले अघिल्लो भिडियो बनाएको छु, इन्ट्रेस्ट भएमा तपाईँहरू हेर्नु होला र त्यस्तै ठाउँहरू भए सदुपयोग गर्नु होला, धेरै नै राम्रो हुँदो रहेछ। अहिले लकडाउनमा त त्यो यति राम्रो भयो, अहिले सब्जी यहाँ पाइँदै पाइँदैन, यहीँबाट चाहिँ म टिप्दै चाहिँ बिहान बेलुका सब्जी खाइरहेको छु। अहिले